नमस्कार साथीहरू, आजको भिडियोमा हामी एउटा गम्भीर विषयको बारेमा कुरा गर्नेछौँ। नेपालमा बढ्दो बेरोजगारी समस्या। अहिले नेपालको सबैभन्दा ठुलो समस्या बेरोजगारी समस्या हो। नेपालको राजनैतिक अस्थिरता र विविध कारणले गर्दा दिनदिनै बेरोजगारी बढ्दो छ। नेपालमा अहिलेको नयाँ तथ्याङ्क अनुसार सन् 2024 को आसपासमा नेपालको बेरोजगारी दर करिब 10 देखि 12% रहेको छ। यसले के जनाउँछ भने काम गर्ने योग्य श्रम शक्तिको करिब 10 देखि 12 जनाले काम खोज्दैछन् तर रोजगारी पाएका छैनन्। यसको मतलब 10 लाख मानिस बेरोजगारी छन् भन्ने बुझिन्छ। नेपालमा जसमध्ये 20 देखि 35 वर्षको युवाहरूमा बेरोजगारी समस्या बढी देखिन्छ। यसले के जनाउँछ भने काम गर्ने योग्य श्रम शक्तिको करिब 10 देखि 12 जनाले काम खोज्दैछन् तर रोजगारी पाएका छैनन्। यो तथ्याङ्क सरकारी सर्वेक्षणमा आधारित 2079-80 को तथ्याङ्क हो। हालैको रोजगारी र बेरोजगारी दरमा केही फरक हुन सक्छ। यही बेरोजगारीको कारण युवा शक्ति विदेश पलायन हुनेको सङ्ख्या पनि दिन प्रतिदिन बढ्दो छ। विगत 30 वर्षमा करिब 6.8 मिलियन अर्थात् 68 लाख नेपाली युवाहरू विदेशमा कामका लागि गएका छन्। यसमा भारत बाहेक अरू देशहरू समावेश छन्। भारतमा काम गर्नेहरूलाई समेत मिलाएर करिब 1.5देखि 1.7 मिलियन अर्थात् 15देखि 17 लाख अनुमानित युवाहरू विदेशमा काम गरिरहेका छन्। वित्तीय वर्ष 2081-82, 2024-25मा करिब 8,39,266 नेपालीलाई वैदेशिक रोजगारीका लागि अनुमति प्रदान गरिएको थियो। नेपालबाट मासिक करिब 70,000 प्लस युवा वैदेशिक रोजगारीका लागि निस्कन्छन्। धेरै गन्तव्य देशहरू मध्ये गल्फ देशहरू युएई, साउदी, कतार, मलेसिया रहेका छन् भने युरोप, अमेरिका लगायतका देशहरूमा पनि नेपालीहरू अत्याधिक मात्रामा रहेको पाइन्छ। सन् 2020मा युएस अमेरिकामा करिब 2,50,000देखि 2,80,000 नेपालीहरू बसोबास गरेको पाइन्छ। अमेरिका जाने धेरै नेपालीहरूमध्ये IT, स्वास्थ्य सेवा, होटल, ट्रक ड्राइभर, रेस्टुरेन्ट, वेयरहाउस जस्ता क्षेत्रमा काम गर्ने गर्दछन्। सरकारी तथ्याङ्क अनुसार युरोपमा नेपालीहरूको सङ्ख्या 2देखि 3 लाखको हाराहारीमा बसोबास गरेको पाइन्छ। तीमध्ये UK, Portugal, Germany, Romania, Croatia, Cyprus, Malta रहेका छन् भने पछिल्लो समयमा अन्य युरोप देश जाने नेपालीहरूको सङ्ख्या पनि तीव्र रूपमा बढिरहेको छ। नेपालमा बेरोजगारी बढ्नुको मुख्य कारण के हुन सक्छन् त? आउनुहोस्, यो विषयमा चर्चा गरौँ। पहिलो, उद्योग र उत्पादन क्षेत्रमा कमजोर हुनु। दोस्रो, शिक्षा र सिप बीचको असन्तुलन। तेस्रो, राजनैतिक अस्थिरता र लगानीको कमी। चौथोमा, कृषि क्षेत्रबाट युवाहरूको दूरी। गाउँमा खेतीयोग्य जमिन खाली हुँदै गइरहेको छ तर युवाहरू कृषि क्षेत्रमा आकर्षित छैनन्। नेपालमा बेरोजगारी समस्या हटाउनका लागि यसको समाधान के के हुन सक्छन् त? आउनुहोस्, यो विषय पनि जानौँ। यदि नेपालले बेरोजगारी समस्या कम गर्न चाहन्छ भने केही महत्त्वपूर्ण कदम चाल्न आवश्यक छ। सिपमूलक प्राविधिक शिक्षाको विस्तार, साना तथा मझौला उद्योगलाई प्रोत्साहित, कृषि क्षेत्रलाई आधुनिकीकरण बनाउने, युवा उद्यमशीलता र स्टार्टअपलाई समर्थन गर्ने। यदि यस्ता कदम चालिए भने नेपाली युवाले आफ्नै देशमा राम्रो भविष्य बनाउन सक्छन् र नेपाल अगाडि बढ्न सक्छ। नेपालीको बेरोजगारी समस्या केवल आर्थिक समस्या मात्र होइन, यो देशको भविष्यसँग जोडिएको विषय हो। यदि सही नीति र अवसर सिर्जना भयो भने यही युवा शक्तिहरूले नेपाललाई समृद्धि बनाउन सक्छन्, यसमा कुनै दुईमत छैन। साथीहरू, यस्तै जानकारीमूलक भिडियो तपाईँहरूलाई मन पर्यो भने र मनपर्छ भने लाइक, कमेन्ट, सेयर गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने अहिले नै सब्सक्राइब गरिदिनु होला। तपाईहरूको एक सब्सक्राइबले गर्दा आउँदा दिनहरूमा मलाई भिडियो बनाउनलाई सहयोग मिल्नेछ। भिडियोलाई यतिन्जेल हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।